देउवाका छोरा जयवीरले अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिएपछि तात्यो सम्पत्ति शुद्धीकरण विभाग। बुबा आमाले नटेरेपछि काट्यो 7 दिने पुर्जी। ठेगाना लुकाएर चुपचाप बसेका देउवा हङकङको सिटीगेट्स आउटलेटमा देखिएपछि सामाजिक सञ्जालमा तरङ्ग। यी काण्डमा नाम जोडिएपछि नेपाल आउन डरायो देउवा परिवार। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर आर्जु राणा देउवाले नटेरेपछि छोरा जयवीर देउवा विरुद्ध सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले निकै कडा र निर्णायक कदम चालेको छ। अस्वाभाविक सम्पत्ति आर्जन, शङ्कास्पद कारोबार र भ्रष्टाचारको दलदलमा नाम मुछेपछि विभागले उनलाई 7 दिनभित्र उपस्थित हुन पुर्जी समेत काटेको छ। विभागका अनुसन्धान अधिकृतहरूको टोलीले सोमबार बुढानीलकण्ठ स्थित देउवा निवासमा पुगेर म्यादको सूचना टाँसेको थियो, तर घरमा पुर्जी बुझ्ने मान्छे कोही पनि फेला परेनन्। देउवाको सचिवालयमा रहेका विश्वासपात्रहरूले समेत यसलाई इग्नोर गरे र कुनै पनि किसिमको सहकार्य गर्न अस्वीकार गरे। जब देउवाको सचिवालय सम्पर्कमा आउनै चाहेन, त्यसपछि विभागले बाध्य भएर थप कानुनी प्रक्रिया अघि बढाउँदै र गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरेको छ। आखिर जयवीर देउवामाथि विभाग किन आक्रामक बन्यो त? यसका पछाडि केही डरलाग्दा र अकाट्य प्रमाणहरू छन्। पहिलो गम्भीर विषय, नेपाल टेलिकमको बिलिङ प्रणालीमा भएको अर्बौंको घोटाला। नेपाल टेलिकमले नयाँ र पारदर्शी बिलिङ प्रणाली लागू गर्नुपर्नेमा तत्कालीन पदाधिकारीहरूले पुरानै ठेकेदारलाई निरन्तरता दिने एनुअल मेरिटेन्स कन्ट्र्याक्ट MAC को खेल खेलेका थिए। यो सेटिङमा देउवा परिवारका सदस्यहरूले तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल लगायतका सञ्चालक समितिका पदाधिकारीहरूलाई ठूलो दबाव दिएको तथ्य समेत बाहिर आएको छ। टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलको अडियोसहितको उजुरी अख्तियारमा थन्किए पनि सम्पत्ति शुद्धीकरण विभागले अब त्यो फाइलको पाना पाना पल्टाउन सुरु गरेको छ। दोस्रो गम्भीर पाटो, पासपोर्ट खरिद प्रकरण। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवामाथि अख्तियारले विशेष अदालतमा पत्राचार गरेरै अनुसन्धान जारी राखेको छ। पासपोर्टको ठेक्का प्रक्रियामा सिद्धार्थ थापा र जयवीर देउवाको संलग्नता रहेको भनी परेको उजुरीले अब नयाँ मोड लिएको छ। तेस्रो र सबैभन्दा अचम्मको तथ्य, देउवा परिवारको अस्वाभाविक जग्गा खरिद। विभाग स्रोतका अनुसार पछिल्लो एक वर्षको अवधिमा मात्रै 73 रोपनी भन्दा बढी जग्गा देउवा परिवारले खरिद गरेको पाइएको छ। यो जग्गा खरिदको स्रोत के हो? कुन कमाइले यति ठूलो परिणाममा जग्गा जोडियो? यी प्रश्नहरूको जवाब दिन अब जयवीर देउवाले विभागमा उभिएरै बयान दिनुपर्नेछ। विभागले स्पष्ट रूपमै भनेको छ, उनीहरूको अनुसन्धान प्रारम्भिक चरणबाट माथि उठेर अब विस्तृत तहमा पुगिसकेको छ। यता देशमा आफ्नो परिवारमाथि कानुनी डन्डा चल्दै गर्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने हङकङको तुङचुङ स्थित सिटीगेट्स आउटलेटमा सपिङ गर्दै गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। जेनजी आन्दोलनमा चर्को जनाक्रोशको सामना गरेर र कङ्ग्रेस सभापतिबाट अपदस्थ भएर विदेश भाँसिएका देउवा दम्पति अहिले पनि आफ्नो वास्तविक ठेगाना लुकाएर बसिरहेका छन्। उनीहरूले सरकारलाई निरन्तर इमेल पठाउने तर कहाँ बसेको छु भन्ने कुरा गोप्य राख्ने जुन फरार शैली अपनाएका छन्, त्यसले उनीहरू नेपाल आउन डराएको स्पष्ट सङ्केत गर्छ। के देउवा परिवार कानुनी कारवाहीबाट भाग्न खोजेको हो त? के यो सम्पत्ति शुद्धीकरणको डन्डाबाट बच्न गरिएको लुकामारी हो त? आफ्नै छोरालाई विभागले पुर्जी काट्दा समेत बेखबर बनेका देउवाको यो फरार शैलीले नेपाली राजनीतिमा धेरै प्रश्नहरू उब्जाएको छ। बुढानीलकण्ठका मालिकहरूको अस्वाभाविक सम्पत्ति र शङ्कास्पद कारोबारको फाइल अब खुलेको छ। अब के देउवा परिवार नेपाल आउन डराएको हो त? यो प्रश्नको जवाब अबको केही दिनभित्रै आउनेछ। 7 दिनको म्याद सकिएपछि विभागले कस्तो कदम चाल्ला, त्यसले नै नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गर्ने निश्चित छ।